धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। नपोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर लिप्न पोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रोइहाल्छौ कि यति मलाई डर। उपचारकै कारणमा मैले छोरा गुमाउनु पर्यो।
हजुर।
कस्तो होला मेरी काङ्ग्रेजी बोलानी, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि, हल्का हल्का घर होला नि, चिल्लो चिल्लो बाटो, उता जुत्ता फाट्यो कि नै यता चोली फाट्यो, परदेशी माया त नमारे, परदेशी कालाई नपारे। मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ, गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो, अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नै भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले उसले संसार छोड्यो भने। एउटा फोटो भेटियो बैसाखको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछ। सङ्घर्ष गरिन भनौँ भने पोते उने, स्वेटर बुने, होइन, कहाँ कहाँ गएर कति ठाउँको पोते उने मैले। अनि तरकारी पनि बेचेँ मैले, बाबुलाई किरेटमा राखेर तरकारी पनि बेचेँ। किरेटमा बाबुलाई टमाटरको किरेटमा राखेर किरेटमाथि ठेला राखे, ठेलामा किरेट राखेर किरेटमाथि बाबु राखेर मैले त्यसरी तरकारीहरू पनि बेचेँ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा म उपस्थित भएको छु महेन्द्र कार्की। आज हामी काठमाडौँको पार्कमा यहाँ उपस्थित भएका छौँ। हाम्रो साथमा रामेछापबाट आएकी एकजना चेली आफ्नो प्रतिभा देखाउनको लागि र आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि आउनुभएको छ काठमाडौँमा गायिका बन्नको लागि।